म हृदयनारायण शाह, यो श्री प्राथमिक विद्यालय बेदौलीको प्रह। सर, अब मैले त गरेको जस्तो लाग्छ। अब यहाँ सबभन्दा पहिला हेरिदिनु मान्छेको विचारमा पनि परिवर्तन भएको हुनुपर्छ, हैन? जस्तै हामी आउँदा यहीँ हाम्रो समितिको अध्यक्षजी हुनुहुन्छ, अभिभावक सङ्घको अध्यक्षजी हुनुहुन्छ। हामी आउँदा यहाँ के थियो र, हैन? विद्यालयको भवन मात्रै एकदमै आउनुभएको थियो, न्यून थियो, कमजोर थियो।
तपाईँ आउँदै गर्दा म पनि आएको थिएँ, त्यतिखेर विद्यार्थी सङ्ख्या न्यून थियो, पूर्वाधार पनि कमजोर थियो।
अहिले त्यो सबैमा स्तर उन्नति भएको छ। हाम्रो मेयर साहबले पनि अहिले यो अधुरो बाउन्ड्री हेर्दै हुनुहुन्छ, यो बाउन्ड्री राखिदिनु भएको रहेछ। अनि हाम्रो शाखा प्रमुखबाट आउने चिजहरू, सुविधाहरू नियमित आइराख्नुहुन्छ, हैन, दिनुहुन्छ। हामी त्यसको सदुपयोग गरिराखेका छौँ। अहिले यो प्रदेशबाट एउटा बाल विकास सुधार भनेर 12 लाख जति हालिदिनु भएको रहेछ। यसको श्रेय चाहिँ हाम्रो यही बेदौली गाउँको अनिल अधिकारी हाम्रो यहीँको हुनुहुन्छ, त्यो अहिले प्रदेशमा हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, उहाँको श्रेय चाहिँ जान्छ त्यो बाल विकासको चाहिँ डेकोरेसन आएको छ सर।
प्रदेशबाट सामग्रीहरू पनि आएको छ है, स्मार्ट बोर्ड।
उहाँहरूको पहलबाट स्मार्ट बोर्डहरू भयो, फिल्टर भयो, त्यो बच्चाहरूको लागि मेरीगो राउन्ड भयो, हैन, अरू खेलौनाहरू पनि छ। ती सम्पूर्ण सामानहरू आइराखेको। प्रमुख साहब हाम्रो एकचोटि भन्नुभएको छ कि यो हटाएर अब अर्को हाल्नुपर्छ, हैन। अब यो भवन मैले तपाईँलाई एकचोटि अनुगमन गर्न पनि लगाएँ, एकदमै टुटेफुटेको छ। त्यस कारणले हाम्रो क्लास सञ्चालनमा अहिले अलिकति दिगदारी भइराखेको छ। तैपनि त्यो दिगदारीको अवस्थालाई मोडल लिएर पनि हामी क्लास एकदमै सहज तरिकाले चलाइराखेका छौँ।
विद्यार्थीहरू 150 भन्दा बढी छन्।
हजुरले हेर्नुभयो नि, आफ्नै आँखाले हेर्नुभयो, हैन? आज मैले पिटीमा एउटा भिडियो पनि बनाएको थिएँ, त्यो पिटी पनि मैले तपाईँकोमा राखिदिन्छु।
चाहिँ शैक्षिक गुणस्तरको कुरा आउँछ कि सर, त्यो शैक्षिक गुणस्तरलाई चाहिँ कतिको ध्यान दिनुभएको छ तपाईँले?
मैले अब त्यो पहिला शैक्षिक गुणस्तरको लागि सर वातावरणमा असर पर्छ, ठुलो असर पर्छ। हाम्रो यहाँको वातावरण कस्तो छ, हैन? जस्तै बच्चाहरू, धेरै बच्चाहरू हाम्रो यहीँ नहरमा खेलिराखेको हुन्छ, घाँसको लागि जान्छ, बाख्रा लिएर जान्छ। अभिभावकहरू पनि अलि जागरुकता भइदिनु पर्यो मेरो विचारमा, हैन? बच्चा यहाँबाट जाँदाखेरि घरमा होमवर्क गरिराखेको छ कि छैन त्यो पनि हेरिदिनु पर्यो के, हैन? र यहाँ हाम्रो शिक्षक साथीहरूले पनि बच्चाले होमवर्क गरेर आए कि आएन, मैले होमवर्क दिएँ कि दिएन, ती चिजहरू हेरिदिनु पर्यो। र अब चाहिँ म चाहिँ के गरेको छु भने प्रत्येक क्लासमा शिक्षक पढाइराखेकै बेलामा म अनुगमन गर्न सुरु गरेको छु र शिक्षकलाई मैले त्यहीँनिर फिडब्याक दिइराखेको छु कि। जस्तै कि मैले एउटा भिडियो बनाएँ र त्यसमा कमी कमजोरी देख्दाखेरि मैले अफिसमा म्याडमलाई, सरलाई, सर तपाईँ अलिकति यहाँ हेर्नुहोस् त, अलिकति मिस्टेक भएको जस्तो छ, यसलाई सुधारेर पढाउनुहोस् है भन्ने जस्तो सल्लाहहरू दिइरहेको।
गाइड गर्नुभएको छ तपाईँले, गाइड गरिरहनु भएको छ।
हजुर, म त्यसमा लागिराखेको छु अहिले।
अब शिक्षा शाखा प्रमुख चाहिँ शिवमङ्गल शाह हुनुहुन्छ होइन, उहाँको भूमिका कस्तो छ?
उहाँको त राम्रो छ नि, बेला बेलामा आइराख्नुहुन्छ, हेरिदिनुहुन्छ, अनुगमन गरिदिनुहुन्छ,
तपाईँहरूको समस्यालाई सुनिदिनुहुन्छ कि सुनिदिनुहुन्न?
सुन्नुहुन्छ, सुन्नुहुन्छ नि, किन नसुन्नु, उहाँकै शाखाको काम हो, हैन? गएपछि त सुन्नै पर्यो।
अब सर बाँकी कामहरू अथवा तपाईँले राखेको योजना अनुसार विद्यालय कसरी अगाडि बढ्छ?
अब हेरौँ, अब साथ सहयोग पायो भने त अब राम्रै गर्ने हामी सोचमा छौँ, हैन? तर मलाई सबभन्दा बढी मलाई समाजको साथ चाहिन्छ है। समाजले चाह्यो भने यहाँ कायापलट हो। अवस्था के छ सर, यो विगतको असार मसान्तमा म मेरै पिरियड यो बोर्डमा म पढाइराखेको थिएँ। त्यो अवस्थामा चट्याङ बज्यो के, गडगडाहट भयो। त्यो ड्याङ्गै पड्किँदाखेरि यहाँबाट हेर्नु यो सिलिङ सर, एकचोटि यहाँबाट चाहिँ फुटी फुटिरहेको छ।
ए यो सिलिङै झऱ्यो माथिबाट,
म विद्यार्थी मेरो यहीँ थियो, ठ्याक्कै यहीँ बेन्चको नाम पनि छ, त्यो छेउमा बसिराखेको विद्यार्थी थियो, त्यही बेन्चमा ठ्याक्कै यत्रो यो फुटेर खसिहाल्यो बज्दाखेरि।
माथि चट्याङ पड्क्यो, तल यो सिलिङ खस्यो।
हजुर, त्यो बज्दाखेरि यो फुटेर झरेको छ। अनि त्यहाँबाट हामी डर लाग्यो के, अब पुरानो संरचना हो यो, धेरै पुरानो।
भने त यो
अब कुनै दिन खास नसिब डुबेको बेलामा विद्यार्थीको टाउकोमा खस्छ, त्यो दिन पनि होइन सर।
त्यो लागेको भए त विद्यार्थी त एकदमै गम्भीर घाइते हुने रहेछ नि होइन?
त्यस कारणले यो क्लासलाई हामीले बन्द गरेर एउटै कक्षामा दुईटा क्लास राखेर पढाइरहेको छु। त्यो विडम्बना छ भयो।
यो पुरानो भवन भयो, अब यहाँ बस्नको लागि अयोग्य भयो, अहिले पनि लागेको छ।
यहाँ बोर्ड अहिले पनि लागिरहेको छ सर, हाम्रो हेर्नुहोस् बोर्ड अहिले पनि लागिरहेको छ।
हो हो हो,
हामी यहाँ अब त्यस कारणले गर्दाखेरि त्यो समस्याले यसमा म क्लास सञ्चालन गर्नु
भनेपछि यो पुरानो संरचना अब भत्काउनु पर्यो मलाई पालिकाले जस्तो लाग्छ है।
एकदमै।
अब पुरानो संरचना भत्काउने, बरु नयाँ संरचना कस्तो बन्छ अलि सुविधा सम्पन्न बनाएर चाहिँ तपाईँहरूलाई जिम्मा लगाउनु पर्ने परिस्थिति देखाएको छु मैले।
हजुर
अब यस्तो किसिमको जोखिम मोलेर त विद्यार्थी पढ्न सक्दैन यहाँ होइन?
हजुर, त्यही कुरा
यो पुरानो संरचना धेरै भयो यो भवन बनेको, त्यसले गर्दाखेरि त यसको एक्सपायर भवनै एक्सपायर भइसक्यो सर।
धेरै पञ्चायतकालकै छ। अर्को रुम पनि हेरौँ न सर,
ल यसको अर्को रुम पनि यही अवस्थाको रहेछ। यो त पूर्ण रूपमा भवन एक्सपायर भएको देखियो नि होइन?
एकदम
अब मलाई सर यो अलिकति यो छत पनि लच्किएको जस्तो लागिरहेको छ मलाई, होइन?
त्यसै कारणले म यो ढोकाहरू दुइटै 24 घन्टा बन्द गरेर राख्छु कि बच्चाहरू यसमा नपसोस्, नखेलोस्, ताकि भोलिको दिनमा कसैको टाउको फुट्छ कि होइन, त्यो डरको कारण जोखिम छ।
सम्बन्धित निकायको ध्यान जाओस् यो विषयमा है सर। यो अब चाहिँ तपाईँको यो यस्तो अवस्थामा पुगिसकेको छ भवन, अब यो सम्बन्धित निकायले भत्काएर यसलाई नयाँ संरचना बनाएर जिम्मा लाउनुपर्छ तपाईँहरूलाई, होइन?
बिस्तारै अब दिउँला, अब सहयोग
यो विषयमा नगर प्रमुख, शिक्षा शाखा, जो सरोकारवाला निकाय हुनुहुन्छ उहाँहरू सबैले ध्यान दिनुपर्छ यो विषय।
भनेको छु, अब हुन्छ म राख्छु भनेर भन्नु।
को व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ तपाईँ, कसरी चल्दैछ विद्यालय?
हजुर, राम्रो चलिरहेछ।
राम्रो चलिरहेछ।
हजुर,
के के परिवर्तन भयो?
धेरै परिवर्तन भएछ, पहिलाभन्दा धेरै राम्रो छ अहिले।
कसरी काम गर्नु भएको छ तपाईँले?
अब काम त तपाईँले हेर्नुभयो कस्तो भयो, कस्तो चलिरहेछ।
अध्यक्षजी, यो विद्यालयमा नि अब केही प्रशासनिक कुराहरूमा अथवा तपाईँहरूले गर्नुपर्ने भूमिकामा समुदायबाट विद्यार्थी ल्याउने कुरा, शिक्षकलाई नियमित गराउने कुरामा चाहिँ ध्यान जान दिनुभएको छ?
भयो त नि, गरेछ क्या।
कति छन् विद्यार्थीहरू अहिले, कति आउँछन्?
कति त्यही 150 200, 150 जति आउँछ क्या।
150-200 आउँछन्। अब बिस्तारै यो विद्यालय कस्तो बन्छ तपाईँहरूको पालामा?
अब हामीहरू त सोचेको कुरा राम्रै सोचेको, धेरै राम्रो होस् बढोस् होइन,
हेड सरले कस्तो काम गरिरहनु भएको छ?
ठिकै गरिरहेछ, ठिक छ।
राम्रो छ? हेड सरको कामदेखि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
छ नि, गरेको काम किन सन्तुष्टि हुँदैन,
कतिको सक्रिय हुनुहुन्छ विद्यालय सुधारका लागि हेड सर?
धेरै सक्रिय छ।
कति कति सुधार देखले अपने?
सुधार तो देखै छी सब अच्छा बच्चा सब खाना खाइते है, सब पढ़ते, विद्यार्थी सब पढ़ते है, आ सामान सब उपलब्ध होइए गेल है। जब भी हमनी के बोलावल हम बैठक करावन तभी हमनी सब चलिए आई जाए।
कोनो कोनो सल्लाह निर्णय अपने से हेड सर पुछ्दै कि नपुछ्दै?
हाँ पूछते।
सर नियमित रूपमा विद्यालय पढाउँदै आउनु भएको छ, कति समय भयो पढाएको?
हजुर, यहाँ 6 वर्ष।
6 वर्ष भयो। यो 6 वर्षको अवधिभित्रमा विद्यालयमा भएका सुधारहरू भन्नुहोस् त,
हजुर, यहाँ विद्यालयमा त धेरै पहिलाभन्दा धेरै सुधार भएको छ नि।
कसले गरिदियो सुधार?
व्यवस्थापन समिति
ले मिलेर गर्नुभयो सुधार।
मिलेर।
के के सुधार भयो?
अब विद्यालयमा पहिला त पढाइ पनि त्यति राम्रो थियो, अहिले सुधार भएर राम्रै छ। अब भर्खरको हेड सर हुनुहुन्छ, आफ्नो आफ्नो अवधिमा सुधार गर्नलाई सुधार धेरै गर्नुभयो, गुणस्तर छ,
गुणस्तर छ नि? ती पढ्न आउने बालबालिकाको पढाइमा न्याय छ नि?
यहाँ छ।
न्याय गर्नु भएको छ तपाईँहरूले?
हजुर, हो, छातीमा हात राखेर।
एकदम छातीमा हात राखेर भन्नुहोस्, न्याय गर्नु भएको छ।
हजुर।
को हेड सरले विद्यालय सुधारका लागि कस्तो काम गर्नु भएको छ?
ठिकै राम्रो काम गरिरहेछ।
के के राम्रो देख्नुभयो सर?
यो त सबैदेखि पहिलाबाट त अहिले त गर्नु धेरै राम्रो छ। यसमा जोड्यो यो त्योलाई के छ, यो विद्यार्थी पहिले सङ्ख्या कम थियो, अहिले ओकरा बादमा सङ्ख्या राम्रो छ।
कोन करले सुधार?
सुधार त हेड सर बा, व्यवस्थापन समिति सब बा, सब मिल के माने सुधार में बा।
सुधार बा।
जी।
अब कति कति सुधार भयो के पर्ले और?
और सुधार बा, देखू घेरा बेरा अभी ना बा एमे।
हाँ, मेयर साहब कहले है बनाएला।
जी। अभी एगो भवन बा तैयारी भेल बा, अधूरा बा, एकरो लेल कुछ सहयोग दिउ इहो। हाँ, ई सब